चाहिँ अहिले चितवन आएको बेलामा शाश्वत धाम पनि ल भ्याइहालौँ न त भनेर हामी ठ्याक्क अहिले यो शाश्वत धाम सिजी चौधरी ग्रुपले बनाएको शाश्वत धाममा आइपुगेका छौँ है। भित्र छिर्ने बित्तिकै यस्तो खालको छ। कस्तो लाग्दैछ सविता?
कस्तो पिस क्या है, यो भित्र छिर्ने बित्तिकै एकदम पोजिटिभिटी क्या, माइन्ड नै फ्रेस भएको छ क्या मलाई त।
यो सबै ढुङ्गामा नै कुदेको आर्टहरू त होला है, एकदमै राम्रो आर्टहरू छ। यस्तो खालको टेम्पल चाहिँ इन्डियामा, अनि त्यसपछि मैले यस्तै खालको टेम्पल चाहिँ उता लन्डनमा पनि छ एउटा। यस्तो खालको डिजाइन, यो खालको आर्किटेक्ट प्राय इन्डियन उसमा चाहिँ हुन्छ। यहाँ चाहिँ अन्डरग्राउन्ड एउटा सङ्ग्रहालय जस्तो म्युजियम जस्तो बनाएको रहेछ, धार्मिक म्युजियम होइन। अनि त्यो म्युजियममा चाहिँ विभिन्न भगवान्हरूले युज गरेको वा योगीहरूले युज गरेको वस्तुहरू, शङ्खहरू, विभिन्न धार्मिक कुराहरू चाहिँ सबै त्यहाँभित्र रहेछ। अहिलेसम्म हामीले पनि नदेखेको कुराहरू देख्न पाइयो। अझ बच्चाहरूलाई त झन् रमाइलो नै हुने भयो, राम्रो नै हुने भयो।